भएको साथीहरूको संख्या हेर्ने हो भने करिब करिब 40 लाखको हाराहारीको कुराहरू गर्ने गरेको विश्वास गरिन्छ। दोस्रो कुरो के छ भने नेपालमा रहनुभएका परिवारहरू जति छन् त्यसमध्ये करिब करिब 60% परिवारहरू वैदेशिक रोजगारसँग प्रत्यक्ष सम्बन्धित देखिएको छ। कसैको घरको मान्छे जानुभएको छ, कोही जाने क्रममा रहनु भएको छ, कसैले रेमिटेन्सबाट उहाँहरूको लालन पोषणका कुराहरू भइरहेको छ, यी खालका कुरा छ। र त्यसै गरी हाम्रो अध्ययनहरूले पनि के देखाएको छ भने करिब 4 देखि 5 लाख नयाँ श्रम शक्ति हाम्रो आन्तरिक श्रम बजारमा चाहिँ आउने गरेको छ र त्यसको ठुलो हिस्सा पनि के भएको छ भने वैदेशिक रोजगारमा जाने गरेको छ भन्ने कुरा यहाँहरूको पनि अध्ययन अनुसन्धान प्रतिवेदन, सरकारी अध्ययन अनुसन्धान प्रतिवेदनले पनि देखाएको छ। त्यस्तै यो क्षेत्रमा वैदेशिक रोजगारको क्षेत्रमा विशेष गरेर हाम्रो रिक्रुटमेन्ट एजेन्सी, हाम्रो ट्रेनिङ दिने एजेन्सीहरू, मेडिकल एजेन्सीहरू, सिटिभिटी लगायतका सङ्घ संस्थाहरू, हाम्रा एकाडेमिक इन्स्टिट्युसनको लगानीको कुरा गर्ने हो भने 5 खर्ब भन्दा बढी लगानी भएको सबैभन्दा ठुलो क्षेत्र रहेको पनि विश्वास छ। तथापि यसको फ्याक्ट अध्ययन हुन बाँकी नै छ, तर एउटा विश्वास के गरिन्छ भने यो श्रमिक आप्रवासनको क्षेत्रमा लगानी गरेको यो माइग्रेसन इन्डस्ट्री हाम्रो नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री रहेको र यो 5 खर्ब भन्दा बढी लगानी भएको कुराहरू विश्वास छ, किनभने धेरै प्रकारका कुराहरूमा इन्फ्रास्ट्रक्चरको कुराहरू र।